एकदम म त प्रशान्त सरलाई एकदम धन्यवाद भन्छु है, एकदम राम्रो फिल्म बनाउनु भयो, हामीले हेर्न पायौँ होइन। हामीले पनि केही कुराहरू सिक्यौँ अनि बच्चाको फ्रेन्डसिप अनि अहिलेको बेलाको ठ्याक्कै मिल्दोजुल्दो फिल्म। धन्यवाद सबै टिमलाई, एकदम राम्रो, हाम्रो सानो भाइहरूको एकदम राम्रो छ, एकदम खुसी लाग्यो मलाई।
थाहा भएन।
हजुरलाई चाहिँ कस्तो लाग्यो? रुँदै हुनुहुन्छ क्या? रुनु भयो कि भएन? रुनु भएन। के कुराहरू याद आयो त फिल्म हेर्दै गर्दा?
खै मामु बाबाको याद आयो, घरमै होइसिन्छ।
हरेकले मैले जे देखाउनु खोजेँ, जे बुझाउनु खोजेँ त्यो मजाले बुझ्नु भएको छ। एज अ मेकरको रूपमा, एज अ डाइरेक्टरको रूपमा जे आफूले कल्पना गरेको त्यही कुरा पाउनु भनेको त म सक्सेस भएको जस्तो म मान्छु मलाई एकदम।
हजुरलाई कस्तो लाग्यो फिल्म?
यो फिल्म चाहिँ साह्रै राम्रो छ। यो बाल मनोविज्ञानमा आधारित मुभी छ होइन। अब यो गार्जेनहरूले चाहिँ एकदमै हेर्नुपर्ने खालको मुभी छ कि म त दुई तिन ठाउँमा, म त एज अ प्यारेन्ट्स होइन, छोरा मान्छे तीमाथि म पनि रोएँ कि त्यस्तो खालको मुभी छ होइन। एकदम टची छ। सबै गार्जेनहरूले चाहिँ एकचोटि हेरिदिनु हुन म अनुरोध गर्छु।
यो फिल्म हेर्दै गर्दाखेरि सम्बन्ध चाहिँ के रहेछ भन्ने कसरी बुझ्नुभयो?
सम्बन्ध चाहिँ अब एउटा बुवा आमाको सम्बन्धले त्यो चाइल्डहुडलाई, त्यो बच्चालाई ग्रोइङ गर्न कस्तो इफेक्ट गर्छ भन्ने कुरा चाहिँ एकदम राम्रोसँग यहाँनिर भिजुअलाइज भएको छ होइन। अब उसले एउटा बिचमा साथी नभेटेको भए ऊ अर्कै हुन्थ्यो कि होइन। त्यो साथीले गर्दा उसको लाइफै ट्विस्ट भएर लास्टमा ऊ विनरसम्म हुन्छ होइन। त्यो साथीको भूमिका र त्यो साथीले गर्दा उनीहरूको बुवा आमाको जुन खटपट भएको रिलेसन छ त्यो पनि प्याचअप भएको देखिएको छ। साह्रै राम्रो लाग्यो।
Thank you.
एकदमै राम्रो लाग्यो। हुन्छ नि त्यो रुन नआए नि मन छुने फिल्म छ के, मन छुने फिल्म छ एकदमै।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो। जस्तो यो मुभी छ नि, यो मुभीले दुई साथी बिचको प्रेम अनि मित्रता देखाउँछ। महलमा बस्ने मान्छेको पनि परिवार होइन, छुट्टिन लागेको परिवारलाई पनि जोड्न खोजेको छ यो मुभीले। यो मुभी मेरो अनुमानबाट एउटा सबैले परिवार आएर हेर्नुपर्ने मुभी।
फिल्म राम्रो थियो।
के सिक्यो त बाबुले फिल्मबाट, के सिक्यो भन त?
त्यो परिवार राम्रो हुनुपर्छ, कहिले झगडा गर्नु हुँदैन,
साथीको रिलेसनसिप कस्तो हुनु पर्दो रहेछ त?
राम्रो।
है, एकदम म त प्रशान्त सरलाई एकदम धन्यवाद भन्छु है, एकदम राम्रो फिल्म बनाउनु भयो, हामीले हेर्न पायौँ होइन।
अनि हजुरले चाहिँ कतिको मन पर्यो?
हामीले पनि केही कुराहरू सिक्यौँ अनि बच्चाको फ्रेन्डसिप अनि अहिलेको बेलाको ठ्याक्कै मिल्दोजुल्दो फिल्म। धन्यवाद सबै टिमलाई, एकदम राम्रो, हाम्रो सानो भाइहरूको एकदम राम्रो छ, एकदम खुसी लाग्यो मलाई चाहिँ।
सम्बन्धको कुराहरू पनि आएको छन्, हजुरले चाहिँ कतिको रिलेट गर्नुभयो?
हजुर एकदम रिलेट गरेँ त्यो कुरा त हो। अहिले एकदम धेरै बढेको छ यो कुराहरू होइन, जसलाई चाहिँ एकदम राम्ररी कथामा उतारिदिनु भएको छ र अनि त्यो चाहिँ साह्रै राम्रो लाग्यो फिल्मको, एकदम खुसी भएँ है म।
एकदमै राम्रो छ यो फिल्म चाहिँ। प्यारेन्ट्सहरू बिच झगडा भयो भने बच्चालाई असर पर्दो रहेछ भन्ने फिल्मको।
ओके, बाबालाई चाहिँ के भन्नुहुन्छ त यो फिल्म हेरेपछि?
बाबा र मम्मीको झगडा नहोस् भन्ने छ।
एकदमै यो सन्देशमूलक लाग्यो। अहिलेको जेनेरेसनमा चाहिँ बाबुआमा धेरै बिजी हुने, बच्चालाई चाहिँ अब मोबाइल ग्याजेट यस्तो सोसियल मिडिया दिँदाखेरि चाहिँ त्यसको इम्प्लिकेसन के हुन्छ भनेर एकदमै प्र्याक्टिकल्ली प्रस्तुत गर्नुभएको छ होइन। यो सबैजना फ्यामिली भएर बाबु आमा हजुरबा हजुरआमा सबै बच्चासँग सँगै बस्दाखेरि एकदम राम्रो जस्तो लाग्यो। फिल्म एकदम दमदार छ।
मलाई एकदम व्यवहारिक लाग्यो फिल्म है। हरेक परिवारले हेर्नुपर्ने होइन। प्यारेन्ट्सहरू झगडा गर्दाखेरि बच्चालाई कस्तो असर पर्छ भन्ने कुरा त्यो ख्याल गर्नुपर्ने कुरा होइन, ती कुराहरू धेरै छ क्या यसमा। अनि बच्चालाई पनि अब मोबाइल थमाइदिने होइन, ल्यापटप थमाइदिने, ट्याब्लेटहरू थमाइदिने, आफ्नो काममा व्यस्त हुने, बच्चा कसरी बसिरहेको छ, के छ, के कस्तो खालको उसको चाहिँ प्यारेन्ट्सहरू झगडा गर्दा उसलाई कस्तो असर परिरहेछ, त्यो कुराहरू चाहिँ एकदम ख्याल भइरहेको छैन क्या। धेरै अहिले समाजमा त्यस्तो विकृति देखिरहेछ। त्यसको लागि चाहिँ एकदम राम्रो सन्देश दिन खोजे जस्तो लाग्यो मलाई, एकदम व्यवहारिक लाग्यो फिल्म।
राम्रो छ मुभी है, एकदमै बच्चाको साइकोलोजीसँग सम्बन्धित होइन, आफ्नो पनि बच्चा भएको कारणले गर्दाखेरि कति इमोसन्सहरूसँग चाहिँ आफू पनि जोडिएको छ है। एकदम राम्रो छ, सबैजनालाई आएर हेरिदिनु हुन अनुरोध गर्दछु अनि एकदमै अल the best पनि भन्न चाहन्छु।
राम्रो छ, एकदम राम्रो छ फिल्म। सबैले हेर्नुपर्ने, प्यारेन्ट्सले बच्चाहरूले सबैले हेर्नुपर्ने राम्रो फिल्म छ। सबैले आएर हेरिदिनु होला। फिल्म एकदमै राम्रो छ, एकदम इन्टरटेनमेन्ट पनि र तपाईँको के हुन्छ भने सबैलाई रुवाउने खालको। हामी चाहिँ मेरो छोरी म एकछिन रोयो पनि है।
कस्तो लाग्यो हजुरलाई?
फिल्म कस्तो छ?
राम्रो।
हजुर पनि रुनु भयो अरे नि।
ना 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 ना।
चलचित्रका कलाकारहरू सँगसँगै हुनुहुन्छ, अब यहीँबाट गएँ, कस्तो लाग्यो फिल्म आफूले हेर्दाखेरि कस्तो लाग्यो?
एकदमै राम्रो छ, एक्सपेक्टेसन भन्दा नि एकदमै राम्रो थियो।
अब तपाईँहरूले दुईजनाले त मान्छेहरूलाई एकदम रुवाइरहनु भएको छ पछिल्लो समय होइन, यदि कसैले रुवाइरहेको छ भने यतिखेर तपाईँहरू हुनुहुन्छ सारङ्गको दुई बाल कलाकारहरूले होइन, कस्तो रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
एकदमै राम्रो पाइरहेको छौँ, सबै अडियन्सहरूले एकदमै मन पराइदिनु भएको छ।
घरमा बाबाहरूलाई देखाउनु भयो, बाबा मम्मीलाई?
हजुर, आज बाबा मम्मीहरूले बिग मुभिजमा हेर्नुभयो।
अब के भन्नुहुन्छ त बाबा मम्मीलाई चाहिँ?
बाबा मम्मीहरूलाई धन्यवाद आइदिनु भएकोमा बाबा मम्मीलाई पनि, अरू सम्पूर्ण अडियन्सहरूलाई पनि धेरै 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 धन्यवाद। हाम्रो फर्स्ट मुभीले एकदम राम्रो बनाइदिनु भएकोमा, आइदिनु भएकोमा। झन् हाम्रो बिर्तामोडमा त प्याकै छ, हल बुक छ पुरै।
उहाँहरूको अभिनय कस्तो लाग्यो?
धेरै राम्रो छ, सायद पहिलोचोटि नै पर्फर्म गरिराख्नु भएको छ उहाँहरू दुवैजनाले होइन। मेरो छोरी पनि, मेरो छोरीको साथी होइन, एकदमै अस्ति नै प्यारेन्ट्स डेदेखि नै यसको चाहिँ एड गरिराख्नु भएको थियो उहाँहरूले। र रिलिज हुने हिजोको दिन अनि आजको दिन जसरी पनि हेर्नै पर्छ भन्ने किसिमको चाहिँ कुरा मेरो छोरीहरूबाट पनि आएको र आएर हेर्दाखेरि चाहिँ एकदमै राम्रो इमोसनल पनि छ दुईजनाको कनेक्सन होइन। त्यो चाहिँ एकदमै त्यो मन छुने खाले नै छ, एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ उहाँहरूले। पहिलो सुरुवातको लागि धेरै धेरै बधाई छ र अगाडि पनि अझै यस्तै राम्रो पर्फर्मेन्सहरू दिँदै गर्नुहोला भनेर शुभकामना दिन चाहन्छु।
हजुरलाई कस्तो लाग्यो?
राम्रै छ।
बाबा मम्मीको याद चाहिँ कतिको आयो फिल्म हेर्दै गर्दा?
ठिकै।
झगडा गर्नुपर्ने, झगडा गर्नुहुन्छ कि हुँदैन भने कतिको त्यो रिलेट गर्नुभयो कि बाबा मम्मीहरूले चाहिँ झगडा गर्नुहुन्छ नि त्यो फिल्ममा हेर्दै गर्दाखेरि चाहिँ बाबा मम्मीहरूलाई कहाँ मिस गर्नुभयो, कहाँ सम्झिनु भयो?
थाहा भएन।
हजुरलाई चाहिँ कस्तो लाग्यो? रुँदै हुनुहुन्छ क्या? रुनु भयो कि भएन? रुनु भएन? के कुराहरू याद आयो फिल्म हेर्दै गर्दाखेरि?
खै मामु बाबाको याद आयो, घरमै हेर्छिन्छ। यो मुभी हेरिसक्यो, धेरै राम्रो मुभी छ। अनि त्यसपछि यो कान्जुरो पनि धेरै राम्रो स्कुल छ, यिनीहरूले पनि राम्रो एक्टिङ गरेका छन्। त्यसपछि।
एकछिन त रुन पनि मन लाग्यो। सारंग हेरेर निस्किँदा अहिले बाहिर चाहिँ ह्याप्पी छु। स्टोरी हेर्दै जाँदाखेरि राम्रो लाग्यो। बच्चाहरूको दुईजनाको फ्रेन्डसिप अनि घरायसी गिचलोले गर्दाखेरि उनीहरूको मानसिक तथा शारीरिक असरहरू पनि देखिया छ होइन। त्यो चाहिँ मुभीमा देखाउन खोजेको राम्रो पक्ष लाग्यो। बच्चाहरूको फ्रेन्डसिपमा पनि प्यारेन्ट्सले अलिकति ध्यान दिनुपर्ने भयो अनि यता प्यारेन्ट्सहरू पनि मिलिजुलिकन बस्यो भने सबैको भलो हुन्छ अथवा सबै कुरामा फोकस हुन्छन् बच्चाहरू भन्ने कुरा चाहिँ म्यासेज दिन खोजेको छ। राम्रो लाग्यो मलाई समग्रमा। बच्चाहरूको कन्फिडेन्स लेभल राम्रो छ कि।
जस्तो अब यो फिल्म हेर्दै गर्दाखेरि पारिवारिक कुराहरू कतिको याद गर्नु?
हजुर, आफ्नो पहिला सुरुमा त बच्चाको पनि आफ्नो पालाको पनि बच्चाको याद आयो आफू बाल्यकाल हुँदाखेरिको। अनि बच्चाहरूले पनि राम्रो देखाउन खोजेको छ। अब यो कुराहरूलाई चाहिँ अलिकति पारिवारिक सबैजना हेरेर बसेर हेर्न पनि मिल्ने अनि सिम्पल स्टोरी भए पनि घर घरको कहानी जस्तो लाग्यो क्या मलाई चाहिँ। यो अहिलेको बिजी लाइफ है, सबैजना प्रोफेसनल आफ्नो आफ्नो पेसामा लाग्नु भएको छ, सबैजना बिजी हुनुहुन्छ। अनि त्यो हुँदाखेरि घरको म्यानेज गर्नलाई यस्तो मिस भइरहेछ सबैजनाको जस्तो लागिरहेछ मलाई चाहिँ।
मचाइरहेको छ, तर आज हेर्नु सारङ्गको एक्लै मान्छे हुनुहुन्छ, खोइ त बुढी खोइ, श्रीमती खोइ?
होइन, उहाँ छोरो त यहाँ चाहिँ छ।
छोराहरूसँग उता आउनु भएको छ।
उहाँ चाहिँ आज यता हाम्रो बिर्ता मोडको सो एक्लै नै हुनुहुन्छ, रिचाजीले नै हेरिराख्नु भएको छ। सो we glad उहाँले उता रिप्रेजेन्ट गरिदिइराख्नु भएको छ। बाँकी सब हामी यता यसरी नै म्यानेज गरिरहेछौँ।
रेस्पोन्स कस्तो पाइरहनु छ?
रेस्पोन्स त एकदमै राम्रो छ। हिजो हल्का जसरी आइराख्नु भएको थियो अलिकति ए के होला के होला भन्ने एउटा बटरफ्लाइज हुन्छ नि त, तर आज जस्तो हामी दुई चार ठाउँ गयौँ होइन, क्राउड पनि एकदमै बाक्लो र everybody is like in it के, सबैलाई मन परिरहेछ। अनि उनीहरूको काम पनि एकदमै एप्रिसिएट भइरहेछ। हामी त एकदमै खुसी छौँ।
जस्तो यो फिल्म त तपाईँले आफैले गर्नुभएकै हो होइन, कथा स्टोरी तपाईँले बुझ्नु भएको छ, तर अडियन्स र दर्शकहरूले जस्तो रिभ्यू दिनुहुन्छ नि घर परिवारको कुराहरूमा, त्यो आफूले आफूलाई चाहिँ कतिको रिलेट गर्नुहुँदो रहेछ तपाईँले चाहिँ?
सबै रिलेट हुन्छ नि। जस्तै अब यो पेरेन्ट्सहरूको कन्फ्लिक्टकै कुरा भयो होइन, अर्बन फ्यामिलिजहरूको त रियालिटी हो नि त त्यो। अब बुढाबुढीमा झगडा नहुने त हुँदैन, तर त्यो कुनै एकदम विकराल पनि भएर सम्बन्ध विच्छेदको स्थिति पनि आउँछ र त्यो कुराले गर्दा त्यो कलिलो मनस्थितिमा के असर पर्छ होइन। र अझ उनीहरूको त्यो ब्युटिफुल फ्रेन्डसिप के, जुन हामी अलि ठुलो भइसकेपछि त हाम्रो अर्कै नै व्यवहार हुन्छ नि त, तर त्यो उमेरमा हामीले साथी बनाउँदो रहेछौँ कि जहिले सबै सधैँको लागि हुने, केही स्वार्थ नभएको। अनि त्यो सबै कुरा त्यो देख्नुभयो उनीहरूको एजको अडियन्सहरूले त्यसरी रिलेट गर्दा त्यो वास्तवमा प्रशान्त सरको भिजन जे उहाँले सोच्नु भएको थियो त्यो चाहिँ उहाँले पुर्याउनु भयो, त्यो त्यहाँ ठाउँसम्म पुग्यो भने जस्तो लागिरहेछ।
जस्तो अब चलचित्रमा तपाईँहरूको द्वन्द्व अथवा भनौँ होइन मनमुटावहरू धेरै देखिन्छ क्या, त्यो रियल लाइफमा चाहिँ कतिको फेस गर्नु पऱ्यो यस्तो कुरा?
हजुर, रियल लाइफमा अब हेर्नुहोस् अलिअलि ठाकठोक अब साथीहरूको बिचमै भयो होइन, चाहे रिलेसनसिपमै त्यो स्वाभाविक हो, तर त्यसलाई भनि त हालेँ नि कसरी म्यानेज गर्ने, कम्युनिकेसनकै कुरा हुन्छ। कहिलेकाहीँ तपाईँ पेसेन्ट हुनुपर्ने हुन्छ, मेरो गल्ती के त्यो भनेर भन्न पाइन्न होइन। सो त्यही नै त्यो सन्देश होइन। अब जसरी उहाँहरूले रेजोनेट गरिराख्नु भएको छ, अस्ति पनि अब कतिपय महिलाहरू जो कि डिभोर्स्ड हुनुहुन्थ्यो उहाँहरूलाई अर्कै किसिमको हिट गरेछ कि मैले एक दुईजनासँग कुरा गर्ने मौका पाएँ, अनि सायद त्यही नै हो हाम्रो सफलता के, जुन त्यो रेजोनेन्स उहाँहरूले लाइक पाइराख्नु भएको छ त्यसैमा सायद हाम्रो सफलता होला।
सो तपाईँलाई सम्बन्ध भनेको चाहिँ के जस्तो लाग्यो फिल्म हेर्दै गर्दा गर्दै गर्दा चाहिँ?
सम्बन्ध भनेको मेरो यसरी बुझ्छु म कि एभ्री डेको काम हो, चाहे जुनसुकै तपाईँलाई त्यो सम्बन्ध म्याटर गर्छ भने तपाईँ एभ्री डे एभ्री आवर त्यसमा काम गर्नुहुन्छ, टेकन फर ग्रान्टेड लिनु हुँदैन त्यसलाई, आ भइहाल्छ नि कहाँ पो जान्छ र, त्यस्तो गर्न पाइएन। सो I think तपाईँ कम्प्यासनेट हुनुपर्छ, तपाईँको करुणा होइन अनि त्यो माया त्यो देखिनुपर्ने हुन्छ, मनमै भएर सायद थाहा नहोला तर त्यो कति बेला एक्सप्रेस पनि गर्नुपर्ने हुन्छ।
जस्तो यो फिल्म गर्दै गर्दाखेरि त तपाईँले पनि पाठ सिक्नुभयो होला नि त, ओके भोलिको दिनमा चाहिँ मेरो परिवारमा यस्ता गतिविधि हुँदैनन् भन्ने लाग्छ लाग्यो?
हजुर हजुर, डेफिनेटली, because होइन रिचाले पनि भनिराख्नु भएको थियो कि यही फिल्म गरिसकेपछि र आफै हेरिसकेपछि पनि यदि कुनै बेला हुन्थ्यो भने पनि अहिले चाहिँ म बाबुको अगाडि कहिले पनि ठुलो स्वरमा बोल्दिनँ। त त्यो भनेको त्यस्तो सानसानो लेसन हामी सबले लिएका छौँ कि सायद थाहा नभएको होइन, तर फेरि फेरि हेर्दा अझै मनन हुँदो रहेछ कि अवेर भइदो रहेछ। सो छ लेसन्स आफैलाई पनि छ।
सारगं लगाइसकेपछि तपाईँलाई अब अफरका कुराहरू पनि आउँछन् क्या, फिल्म राम्रो भइसकेपछि कतिको पाउनुभएको छ?
हजुर, अब सायद अझै अब चाहिँ अफर गर्नु होला कि अहिलेसम्म चाहिँ टु बी अनेस्ट पाएको छैन। अनि त्यही यसपछिको लेबरको एउटा टिजर आएको थियो, अनि लेबरमा सायद अब काम गरिन्छ, अर्को पनि एउटा अनटाइटल प्रोजेक्ट छ, तर फ्रेस न्यू अफर्सहरू चाहिँ म अझै कुरिरहेको छु भनौँ।
अब दुईजना बाल कलाकार हुन्छ, मैले अघि नै भनिहालेँ। तपाईँहरूको एउटा कुरा सोध्न मन लाग्यो कि तपाईँहरू चाहिँ कसैको मायामा पर्नु भएको छैन, प्रेममा पर्नु भएको छैन, अथवा तपाईँहरूलाई प्रपोज आएको छैन? आज त विशेष गरी प्रपोज डे पनि हो होइन, पर्नु भएको छ तपाईँहरू? पर्नु भएको छैन? त्यस्तो ज्ञान कि नभनेको हो?
होइन।
अब यो कुरा उता सरलाई पनि सोधौँ न, आज प्रपोज डे विशेष दिन हो, कतिको पाउनुभयो, कतिको गर्नुभयो?
हजुर हजुर, छैन सर, बिहानदेखि दौडा दौडै चाहिँ हल भिजिट मात्र भइरहेछ, सो त्यस्तो सेटल हुन पाएको छैन, बस्न नि पाएको छैन। अब हेरौँ दिन बाँकी छ होइन।
दिन बाँकी छ। कतिको गर्नुहुन्थ्यो अथवा प्रपोजहरू हुन्छ नि यस्तो भ्यालेन्टाइन डेहरू कतिको मनाउनुहुन्छ?
म खास पहिल्यैदेखि एकदम अलि लजालु स्वभावको थिएँ, मबाट अलिकति हुँदैन थियो होइन। अनि 12 पछि ब्याचलर्स मैले फिल्म स्कुल जोइन गरेँ नि त, त्योभन्दा अगाडि मलाई अलि बोल्ने पनि उस गर्न पनि एक्सप्रेस गर्न अप्ठ्यारो लाग्थ्यो। अनि यो चाहिँ एक्टिङ सिक्दै गर्दा साथीहरूसँग झ्यामिँदै गर्दा आएको कन्फिडेन्स हो, म तपाईँ सामु यसरी बोल्न सकिरहेको छु। सो यही फिल्डले दिएको, यसैको कामले दिएको हो भन्छु म।
अब सम्झनै पर्दाखेरि किनभने आज विशेष गरी यो लभ समर चलिरहेको छ क्या, डे चलिरहेको छ होइन, यसमा चाहिँ कतिको पुरानो कुराहरू कतिको याद गर्नुभयो, त्यो गर्लफ्रेन्डहरू अथवा तपाईँलाई आएका प्रपोजहरू जुन एक्सेप्ट गर्नुभएका थिएनन् अथवा तपाईँले गर्नुभएको थियो होला, एक्सेप्ट पाउनु भएका थिएनन् होला, कसरी सम्झिनुहुन्छ?
हजुर, म झुट बोल्दिनँ, न त डिप्लोमेटिकली भनिरहेको छु, तर अहिले चाहिँ अरू केही सोच्ने फुर्सदै भएको छैन। मुभी मुभी मुभी, त्यसपछि गएर रेस्ट गरिन्छ, अनि त्यसपछि त्यसरी नै दौडिनु पर्ने हुन्छ। सो अरू सब मोड अफ छ, अहिले वर्क मोड नै हुन्छ।
हामीसँग नायिका पनि हुनुहुन्छ, निर्माताज्यू पनि हुनुहुन्छ, यहाँलाई स्वागत गरेँ।
नमस्ते नमस्ते, thank you thank you.
धन्यवाद, नमस्ते, thank you.
Response कस्तो पाइरहनु भएको छ?
अहिलेसम्म चाहिँ एकदम है राम्रो रेस्पोन्स आइरहेछ। जति पनि आउनुभएको छ उहाँहरूले चाहिँ एकदम राम्रो रेस्पोन्स गरिरहनु भएको छ।
विशेष गरी रिभ्यू दिनेहरूले जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले सम्बन्धको कुराहरू गर्नुभएको छ होइन, झै झगडा मनमुटावको कुराहरू गर्नुभएको छ, तपाईँलाई पनि सोध्न मन लाग्यो कि कतिको पर्छ यस्ता कुराहरू चाहिँ?
अब एक त म त अनम्यारिड भएँ, अब त्यो फ्यामिलीहरू झगडा चाहिँ थाहा भएन। अब मम्मी ड्याडीको कुराहरू गर्दा चाहिँ अब कहिलेकाहीँ देखिराखेकै कुरा हो यो होइन, अनि त्यसले पनि धेरै नै एफेक्ट गर्छ होइन। अब मुभीमा पनि जसरी देखाएको छ हाम्रो रियल लाइफमा पनि त्यही त हो, एक्ज्याक्टली पर्छ अलिअलि इफेक्ट त। तर त्यही भएर कसैको पनि अभिभावकहरूले मम्मी ड्याडीले चाहिँ बच्चाको अगाडि झगडा नगरिदिनु होला, दुःख नदिनु होला बच्चाहरूलाई।
र श्रीमान श्रीमती पनि झगडा नगर्नु होला नि भन्नुपर्छ होइन। ओके, अब जस्तै आज विशेष दिन छ, मैले सरलाई पनि भनेँ आज प्रपोज डे छ होइन। अब यो सम्बन्धको कुराहरू गर्दै गर्दाखेरि कतिको मिस गर्नुहुन्छ, भए पनि होला नि, सम्बन्धमा पर्नु पनि भयो होला होइन, कि पर्नु भएन सुनौँ न,
त्यस्तो मिस गर्ने भयो भने त अहिले यहाँ आउँदैन थियो होला म।
डाइरेक्टरको छेउमा बसिरहेको हुँदैन थियो होला।
डेटिङमा होइन, अहिले त्यस्तो पर्सनल केही नखुला मलाई।
सबैलाई बिर्स्यौँ होइन त?
बिर्स्यौँ सर, अहिले सारङतिर जाउँ, लभ स्टोरीतिर नजाउँ।
लभ स्टोरी अथवा सम्बन्धको कुराहरू छ नि त बढी, कतिको झगडा पर्थ्यो त नि, नखुलाए पनि भन्न त मिल्छ।
होइन, त्यस्तो झगडा पर्ने गरी चाहिँ
भएन,
डाइरेक्ट डाइरेक्ट डाइरेक्ट
अहिलेसम्म छैन।
डाइरेक्ट छुट्टिनु।
छुट्टिने हो।
ओके सर, कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
एकदम रेस्पोन्स त एकदमै पोजिटिभ छ, सबैजना एकदमै जतिलाई पनि भेटेको छु, सायद अब उहाँहरूलाई मन परेर भन्नुभयो होला होइन, एकदम पोजिटिभ रेस्पोन्स आइरहेको छ, खुसी हुनुहुन्छ सबैजना।
सबै जति पनि दर्शक हुनुहुन्छ आँखाभरि आँसु बोकेरै निस्किनु भएको छ।
एकदम
साँच्चीकै मेरो भनौँ न जीवन लाइफमै रिलेट गर्यो कुराहरू फिल गरेँ मैले भन्नुहुन्छ। कतिको सफल भएँ जस्तो लाग्छ त यो फिल्म बनाउँदै गर्दा?
त्यस्तो भनिदिँदाखेरि त एकदम अब भोलिको दिनमा व्यापारिक हिसाबले कस्तो होला, अब अहिलेलाई बिस्तारै बिस्तारै बढी पनि रहेछ हाम्रो दर्शकहरू होइन, त्यो हिसाबले चाहिँ भन्न सक्दिनँ, तर मेकिङ वाइज म चाहिँ सक्सेस भएको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हरेकले मैले जे देखाउनु खोजेँ, जे बुझाउनु खोजेँ त्यो मजाले बुझ्नु भएको छ। एज अ मेकरको रूपमा, एज अ डाइरेक्टरको रूपमा जे आफूले कल्पना गरेको त्यही कुरा पाउनु भनेको त म सक्सेस भएको जस्तो म मान्छु। म एकदम
तपाईँ सँगसँगै दुईवटा अरू फिल्महरू पनि छन्, सारङ्गको गति कतातिर जाँदैछ?
सारङ्गको गति मलाई जहाँसम्म लाग्छ अग्रस्थानमा हुन्छ होला भन्ने लाग्छ।
दुईवटा फिल्मलाई फाड्न हुन्छ?
होइन, त्यस्तो नभनौँ, उहाँहरू पनि अगाडि बढोस्, हामी पनि अगाडि बढौँ, यो नेपाली फिल्म इन्डस्ट्रीलाई सँगै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
कमाइको कुरा पनि आउँछ कि गर्दा गर्दाखेरि कति कमायो होला भन्ने लाग्छ, के छ केही अनुमानित डाटा?
अहिलेसम्म त डाटा आइसकेको छैन, जस मलाई अब 2-4 दिनभित्रमा मलाई हाम्रो डिस्ट्रिब्युटरले भन्छु भन्नुभएको छ, त्यसपछि मात्रै थाहा छ।
अब पछिल्लो समयका फिल्महरू जति पनि छन् नि, जस्तो नामै लिनु पूर्णबहादुर शाहले अहिले ब्लकबस्टर भयो होइन, जुन रुवाउने फिल्म थियो, यो पनि रुवाउने नै फिल्म छ। अब यो भन्न मिल्छ पूर्णबहादुरको सारङ्गीको गतितिर जाँदैछ सारङ्ग भन्न मिल्छ?
होइन, त्यस्तो चाहिँ भन्नु मिल्दैन। किन मिल्दैन भन्दाखेरि पूर्णबहादुरको सारङ्गीभन्दा पहिला हाम्रो सुटिङ हाम्रो गएको हो, अनि हाम्रैमा जुन काम गर्ने टेक्निसियनहरू गएर पूर्णबहादुरको सारङ्गीमा एसोसिएट हुनुभएको हो। हाम्रो बिचमा एक महिना एक डेढ महिना ग्याप भएको छ हाम्रो सुटिङको दौरानमा, जुन हाम्रो सेकेन्ड फेजको सुटिङ थियो होइन, हो त्यो फेज त्यो ग्यापको टाइममा चाहिँ पूर्णबहादुर सारङ्गी सुट भएको हो, पहिला हामी सुट भएको हो। यद्यपि उहाँहरू अगाडि आउनुभयो, तर सुटिङ वाइज अथवा यसमा विकास बोर्डमा दर्ता गर्ने पनि हामी नै पहिला हो।
ओके, तपाईँले सफलताको शुभकामना। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने अहिले सबैले मन पराइराख्नु भएको छ, story wise, direction wise, acting wise सबैले राम्रो काम गर्नुभएको छ, सबैले मन पराउनु भएको छ। मात्र हामीलाई के लागिरहेछ भन्दाखेरि अलिकति दर्शकको उपस्थिति चाहिँ हामीले एक्सपेक्ट गरेको जतिको नभएको हो कि भन्न लागिरहेछ होइन। के लागिरहेछ भने राम्रो फिल्म बनाएका छौँ, मेहनत गरेका छौँ, तपाईँहरूले खोजेको जस्तै एकदमै राम्रो प्रडक्ट दिएको छौँ, प्लिज आएर हेरिदिनु होला एकपल्ट। अनि हामी जस्तो मान्छेलाई सपोर्ट गरिदिनु भयो, राम्रो राम्रो मुभीलाई सपोर्ट गरिदिनु भयो भने पक्कै पनि नेपाली फिल्म इन्डस्ट्रीको स्तर अझै माथि पुग्थ्यो होला भन्ने लाग्छ। रिक्वेस्ट गर्न चाहन्छु म सम्पूर्ण दर्शकहरूलाई।
पक्कै पनि हाम्रो साइडबाट पनि सम्पूर्णलाई आह्वान गर्न चाहेँ। हस्, यो समय दिनुभयो, धेरै धन्यवाद। अनि विशेष
Thank you, thank you, thank you, thank you.